सारलोखा भन्ने ठाउँमा अब बयाङ पुग्नलाई अलिकति बाँकी छ। यो पूर्णे डाँडा मुनि फुल फुल्यो बुकी, फुल फुल्यो बुकी। ल यस्तो सुन्दर क्षेत्रमा फोहोर यो पार्टीबाट तपाईँ घुम्नु भएको थियो र? कहिले? कोसँग? वा है, अझै जुम गरौँ, त्यो भित्र के छ हेर्नुहुन्छ के हो भनेर। कति राम्रो देखिएको छ है, ठ्याक्कै सर्पको मुख जस्तो छ यो तल्लोलाई चाहिँ हेर्दाखेरि त्यसरी देखिन्छ है। हेलो सेवा सम्पूर्णमा नमस्कार, स्वागत छ हजुरहरूलाई झरना भ्लगमा। सो आज भने चाहिँ 5 दिन पछि हाम्रो धरानको यात्रा सुरु भयो। मेरो पछाडि उभिराख्नु भएको छ मेरो हस्बेन्ड, यता छ हाम्रो गाडी बिसाएका छौँ। अहिले हामी बयाङ भन्ने ठाउँमा आएका छौँ, सारलोखा भनौँ न, सारलोखा भन्ने ठाउँमा। अब बयाङ पुग्नलाई अलिकति बाँकी छ। यता मेरो झोला है, उतातिर बोरामा सामान होइन, जे देखे पनि बोक्नु मन लाग्ने, गाउँघर आएपछि होइन जे देख्यो बोक्नै मन लाग्ने, टाढा छ, असम्भव छ, र पनि अलिअलि भारी बोकेका छौँ। अनि मेरो पछाडि चाहिँ तपाईँहरूलाई देखाउन चाहे, पर देखिएको चाहिँ तपाईँहरूलाई कुहिरो जस्तो लाग्छ होला, त्यो चाहिँ के भन्छ हिमाल हो है। कुम्भकर्ण हिमालसँगै अर्को खोइ के हिमाल देखिन्छ नि त, ब्याक क्यामेराबाट चाहिँ जुम गरेर देखाउँछ है त हजुरहरूलाई। ल ल अहिले मैले जुम तानेर देखाएँ है हजुरहरूलाई, हिमाल देखिएको छ, मजासँगले हेर्नु होला। यता यो कुम्भकर्ण हिमाललाई चाहिँ अलिकति कुहिरोले ढाक्नु राख्नु खोजिरहेको छ भने यता बाँकी रहेको हिमालहरू चाहिँ यसरी चाहिँ देखिन्छ है। हाम्रो यात्रा अगाडि बढ्यो। आज चाहिँ अलिकति सहज होला कि जस्तो भइरहेको छ। हामी टाइममै पनि निस्क्यौँ है। अहिले बिहानको 11 बज्न लागिसकेका छ। धरानबाट हामी यता पहाड निस्किँदाखेरि भोजपुर आउँदाखेरि बेलुकीको 4 बजिसकेका थियो है। भने हामी यताबाट फर्किँदा चाहिँ टाइममै हिँड्यौँ। टाइममै हामी पुग्छौँ होला धरान र सहजैसँग पुग्छौँ होला। एकदमै कठिनाइसँग 5 दिन अगाडिको हाम्रो यात्रालाई सफल गराएका थियौँ। धरानबाट भोजपुर आउने हाम्रो यात्रा चाहिँ एकदम कठिनाइ थियो।
यो चाहिँ बयाङको बजार होइन त।
ल यो चाहिँ बयाङ बजार, हाम्रो गाउँको सहर भनौँ न, हाम्रो गाउँठाउँको सहरमा हामी आइपुग्यौँ है त। यस्तो छ। ल हिँड्नु न तल। काकी काकी गएको ल हिँड्नु त। यस्तो छ बजार। बुहारी
बस्ने र
खै त विमल? ए हो, ल गएँ ल। यस्तो छ आज भने चाहिँ हाम्रो बयाङ बजार, बयाङ बजार भनौँ कि बयाङ सहर भनौँ, भिजिट गराएँ तपाईँहरूलाई है त। दाजुले, खम्बिरे दाजुले खोलेछ कटहरी। ल बुधबारे बजार आइपुग्यो। अब चाहिँ उयो माथिको ठुम्कामा गएर हामी एकछिन भिडियो बनाउने छौँ, फोटो खिच्ने छौँ। यहाँ अति नै राम्रो ठाउँ छ त्यो माथि चाहिँ, पहिले पहिलेको हाम्रो घुम्ने ठाउँ, स्कुल, यही स्कुल पढेको म, छ्यामा कन्या मावि स्कुल बयाङ। साह्रै रमाइलो हुन्थ्यो त्यो बेलामा है। अब यहीँ हामी आउँछौँ कि पल्लोपट्टिबाट चाहिँ निस्किन्छौँ?
पल्लोपट्टि त यता बाटो जोडिन्छ र जोडिँदैन।
जोडिँदैन। ल एकछिन जाऊँ न त, म झर्नु ल।
खस लानुपर्छ।
यहाँ चाहिँ हामीले बाइक बिसाएर यहीँनिर छोड्ने भयौँ। यहाँबाट हामी यसरी माथि सिँढी चढेर के डाँडा पो भन्छ हौ, मैले भुलि गएँ अब खै। हिजो चाहिँ यहाँ
पहिलाको कराते डाँडा भन्ने हुन्थ्यो अहिले त
पहिला चाहिँ कराते डाँडा हो नि त, बयाङको यो कराते डाँडालाई अहिले अर्कै खै के भन्छ क्या। कस्तो राम्रो दिन आज है, यति सफा यति सफा, वाउ। ब्याकग्राउन्ड पनि यस्तो राम्रो छ है। हाम्रो बयाङको सहर त्यहाँ, हाम्रो चाहिँ त्यहीँनिर बजार पनि यहीँ बुधबार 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 बजार लाग्छ। 5 दिन माइती बसाइ भयो आज हाम्रो धरान बयाङ टु धरान यात्रा हुँदैछ। यस्तो बबाल बनाएछ नि, यत्तिकै पनि राम्रो ठाउँ हो कि यहाँनिर है। ल एकछिन त लु है, मैले पढेको स्कुल पनि हजुरहरूलाई मैले देखाएँ, क्षमा कन्या मावि बयाङ स्कुल यस्तो छ। ल खतरा छ है अम्बो।
त्यही मात्रै देखाउँदैन, तल के खायो त्यतिकोमा नाम पनि झन्डै देखिन्छ है।
ल यो चाहिँ मेरो स्कुल हो, म मेरो स्कुल भन्नाले म पढेको स्कुल हो। ल यस्तो छ है। ल अब देख्नुहोस्, जुम हेर्नुहोस्, जुममा ल्याएर देखाएँ हजुरहरूलाई। यो चाहिँ म पढेको स्कुल। वाउ, यति टाढाबाट त्यति नजिक लिएर तपाईँहरूलाई मैले देखाइदिएँ है। ल हेर्नुहोस् त, सर सल्लाहको आवाज हो। चेपबाट तान्नु,
बाहिर त यहीँ छ नि, हिमाल यो नजिकै यहीँ देख्छ नि,
उयो चेपबाट यहाँबाट तान्नु त।
देखिएको छ त, यहीँ त छ नि, यहीँ त छ नि, कति टाढा। यस्तो त फोटो खिचेर ठुल्ठुलो बनाउनु राम्रो पो त राख्नुलाई।
5 दिनपछिको घुमघाम, आज घाम पनि लागेको छ होइन, हाम्रो पनि टाइम छैन, छिटो निस्के पनि अब यसरी घुम्दै फोटो खिच्दै बस्यो भने त धरान पुग्नलाई गाह्रो हुन्छ आज पनि है। त्यही भएर चाहिँ सो हामी अलिक छिटै नै फर्किनेछौँ, एकछिन फोटो खिचेर है त। यो एकै ठाउँमा उभिएर यो एरियामा भरि नै घुम्दै घुम्दै भिजिट गराउनेछु म। ल यस्तो सुन्दर क्षेत्रमा फोहोर मैला पार्ने व्यक्तिहरू कस्तो होला है। आज यो फोहोर म आफैले बनाएपछि भोलि त फेरि यही ठाउँमा म आउने होला नि त होइन। हेर्नुहोस् ल, यस्तो घुम्नु आउने मानिसहरूले यसरी चाहिँ फोहोर फ्यालेको छ है। मैले यो फोहोर फ्याल्न बित्तिकै कस्तो, यो फोहोर फ्यालेको देख्न बित्तिकै मलाई कस्तो नराम्रो लाग्यो, नमजा लाग्यो, नमिठो लाग्यो। र जति पनि यो हाम्रो बयाङ बजारभन्दा माथि रहेको कराते डाँडाको घुम्ने ठाउँ, पिकनिक खाने ठाउँ अथवा यो पिकनिक स्पट होला है, यहाँ जति पनि आउनुहुन्छ तपाईँहरूको लागि ल मेरो भिडियो यदि हजुरहरूले देख्नुभयो भने राम्रोसँग सबै भिडियो फुल भिडियो हेर्नुहोला। यो फोहोर तपाईँ आफैले फोहोर पारेर जानुभएको छ आज भने फेरि पनि भोलि फर्केर त यही ठाउँमा आउनुहुन्छ होला नि त घुम्नलाई होइन। सो आफ्नो फोहोर आफैले व्यवस्थापन गरौँ र सुन्दर ठाउँलाई अझै सुन्दर बनाऊ है। र एकजनाले अर्कोजनालाई घुमाउन ल्याउने, घुम्न जाने, एकजनाले खिचेको फोटो र एकजनाले बनाएको भिडियो मार्फत सयौँजना त्यो ठाउँमा जाने वातावरण गराम र यसरी फोहोर चाहिँ जथाभावी फ्याल्ने काम चाहिँ नगरौँ होला, नगर्नु होला भन्न चाहन्छु है त। यस्तो छ। तपाईँ त एकहोरो हिँडेको हिँडेकै गर्नुहुन्छ हौ, एकछिन बस्नु हुँदैन। ल यस्तो छ है। म चाहिँ अहिले एकै ठाउँमा उभिएर चाहिँ यसरी हजुरहरूलाई रमाइलो गराउनको निम्ति यो ठाउँमा भिजिट गराउँदैछु, जहाँ चाहिँ एकै ठाउँमा उभिएर चारैपट्टि देख्न सकिने ठाउँ बयाङको कराते डाँडा। पुरानो चाहिँ कराते डाँडा हो, अहिले चाहिँ के भन्छ है थाहा भएन।
म चाहिँ 18-19 वर्षपछि यो ठाउँमा आएको छु हैन। यो चाहिँ आफ्नै जन्मथलो भए पनि आफ्नो कर्मथलोलाई सम्हाल्दै जन्मथलोलाई र निहाल्ने र यो ठाउँमा घुम्ने त्यो मौका पनि पाइन्न हैन। यस्तो छ, यस्तो राम्रो र रमाइलो रहेछ अहिले चाहिँ। पहिले त यस्तो थिएन, हल्का पिकनिक खाने ठाउँहरू नजिक नजिक बनाएको मात्र थियो। अहिले चाहिँ देख्दाखेरि यस्तो राम्रो र रमाइलो लाग्यो हैन। ठाउँहरू बनाएको रहेछ, पार्टीहरू राखेको रहेछ, यस्तो फलैचाहरू बस्ने ठाउँहरू। यो तपाईँहरूलाई चाहिँ जहाँ चाहिँ कराते डाँडा भनिरहेको छु यही ठाउँमा उभिएर यसरी हिमाल देखाउन चाहे है त। यस्तो छ, म फोटो खिच्दैछु है त अहिले हिमालको। ल ऊ त्यो डाँडाबाट गएर फेरि पनि म थोरै भिडियो लिनेछु है। तपाईँहरूको लागि नै मैले चाहिँ यो ठाउँको भिजिट गराइरहेको छु साथीहरू। म जहाँ जहाँ घुमेको हुन्छु, जहाँ जहाँ पुगेको हुन्छु त्यो ठाउँको भिडियो चाहिँ अवश्य पनि तपाईँहरू सामु चाहिँ मैले अपलोड गरेर पुर्याउने काम गरेको छु। हजुरहरू सम्पूर्णले भिडियो हेरेपछि कस्तो लाग्छ, मैले बनाएको, मैले हजुरहरूसम्म पुर्याएको भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला है त। यो चाहिँ पातले पानी, अब आफै सोच्नुहोस् न, पातले पानी भनेपछि यहाँ चाहिँ पहिले यो भित्र चाहिँ पोखरी पनि थियो, यो भित्र पोखरी पनि थियो हैन। त्यहाँ चाहिँ कस्तो छ भने पहिले पहिले, अहिले त अब छ कि छैन त्यो हेर्न पनि मलाई त डर लाग्छ। पहिले यो रोड नखन्दाखेरि चाहिँ हैन बिहानी पख बङ्गुरको पाठाहरू कुट्ने, कुखुराहरू जस्तो भाले जस्तो त्यो रूप फेरेर हिँड्ने, त्यस्तो चाहिँ एकदमै शक्तिशाली पोखरी थियो त्यहाँ चाहिँ। यो पातले पानीभित्र यो एरियामा हैन यस्तो शक्तिशाली पोखरी थियो नि। बिहान 3-4 बजी त्यो पोखरीको छेउछेउमा हिँड्यो भने चाहिँ पुरै बाफ आउने, अनि त्यो बाफ चाहिँ एकदम तातो खालको हुने क्या, डरलाग्दो थियो क्या त्यो बेलामा। त्यो पोखरी काटेर जानको लागि घोरेटार शनिबार लाग्थ्यो बजार। त्यो घोरेटार बजार जानको लागि मान्छे पर्खिनु पर्ने, साथी पर्खिनु पर्ने बयाङमा, किन भन्दा त्यही पोखरी काट्नको लागि है। पोखरी कटाउन एक्लै डर लागेर चाहिँ त्यसरी हुन्थ्यो। मेरो बालापनको याद आयो हैन, बच्चा बच्चै थिएँ म, त्यसरी हुन्थ्यो। अनि यो तल देखिएको गाउँहरू चाहिँ त्यहाँबाट अलिक राम्रो देखिएन। अब फेरि टु बी कन्टिन्यू पातले पानीको भ्यू नभनौँ दृश्य देखाउने नै छु यो पार्टीबाट, यो पार्टी घरबाट है त।
त्यहाँ तल तलको के गाउँ भन्छ
कुन चाहिँ ल फेरि पनि हामी पातले पानी जङ्गलसँगै जोड्यौँ। यो पातले पानी जङ्गलदेखि मुनि गएर एक दुईवटा, ए अहिले त ओडा त यता पो सारेको रहेछ, ओडा कार्यालय यता एक दुईवटा घरहरू छ हौ यहाँ पर है। मलाई जहाँसम्म लाग्यो वडा कार्यालय चाहिँ यहाँ रहेछ अहिले, मलाई त्यस्तै लाग्यो है, यता रहेछ। पहिले चाहिँ
तल ढुङ्गाबाट खिच्नुपर्छ,
त्यो ढुङ्गामा नि हामी पुग्छौँ हो त रहेछ त, आमै
त्यो बाटो त झर्ने हो, झर्ने नै त्यही बाटो हो।
अँ रहेछ। तपाईँ घुम्नु भएको थियो र कहिले, कोसँग?
पहिला म एक्लै।
आम्बो, मेरो बुढालाई त पहिलोचोटि पो घुमाउनु ल्याउँदैछु भनेको त म घुम्नुभन्दा अगाडि घुमिसक्नु भएको रहेछ। लु मार्यो। ल अब यो ढुङ्गाबाट भन्दा थुप्रो हामी घुम्नुपर्ने रहेछ है। हेर्नुहोस् त साथीहरू, यो चाहिँ अहिले म जुम तानेर देखाइरहेको छु यो ढुङ्गालाई भने अब हामी त्यही ढुङ्गा भएको ठाउँमा पनि जान्छौँ है त। ए कति टाढादेखि यो ढुङ्गालाई देखाएको रहेछु त, हेर्नुहोस् त। ल ल मेरो क्यामेराले चाहिँ यति भ्याउने हो, तर जुम गर्दा चाहिँ यसरी चाहिँ वा है। अझै जुम गरौँ, त्यो भित्र के छ हेर्नुहुन्छ अझै? आम्मामामा, ल हेर्नुहोस् त्यो ढुङ्गाभित्र के के छ भनेर, ल हेर्नुहोस् के छ र है। झ्यासझुसहरू झ्याउहरू रहेछ अनि पत्ताहरू रहेछ। ल फेरि पनि मैले तपाईँहरूलाई सोही स्थानमै लगेँ है त। ल यसरी छ। अब हामी अनि उता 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 परतिरको त्यो पुर्ने डाँडाहरू, घोरेटा डाँडाहरू, खैराङ डाँडाहरू देखिरहेको छ है। यहाँबाट चाहिँ यस्तो राम्रो ठाउँहरू देखिएको नि। जाम त अब हामी आउनु, लु यतापट्टि आउनु।
मभन्दा अगाडि घुम्नु भएको रे, म छक्कै परेँ हौ। म कहाँ हुँदाको तपाईँ घुम्नु भएको?
यताबाट ओर्लिने नै यतै हो।
यो चाहिँ देख्नुभयो होला नि यहाँ माथि चाहिँ के हो भनेर, कति राम्रो देखिएको छ है। यो के पो लाली गुराँस भन्न नि मुखमा आउँदैन है, के भएको है घरिघरि त। फुल फुल्यो बुकी, फुल फुल्यो बुकी, संसारमै छैन नि लैलै मै जस्तो दुखी भन्दै मेरो आमाले पहिले गीत गाउनुहुन्थ्यो।
यो ढुङ्गा भनेको सायद संसारकै ठुलो ढुङ्गा होला।
त्यस्तो पनि होइन होला।
यो के भन्छ, एसियाकै त होइन होला, नेपाल अधिराज्यकै ठुलो होला।
कहाँ चढाउने, कहाँ चढाउने?
चढाउने त तलबाट जानुपर्छ, भरे बाटो आकार खिच्ने मात्रै हो।
आम्बो
यताबाट भिडियो गर।
आमामामामामा। ल है, यो भिडियो यो तपाईँहरूलाई ठुलो ढुङ्गा देखाएँ।
माउरीको झार पनि राखेको रहेछ एउटा
ल हो र, कस्तो अप्ठ्यारो अनि कस्तो क्या आम्बो। नजानु उता,
तलबाट घुमेर यस्तो उतापट्टि छ चढाउने ठाउँ, चढाउने ठाउँ तल्लोपट्टि छ।
ए त्यहीँ रहेछ नि त बाटो, चढाउने ठाउँ त्यहाँ छ हो। आम्बो ल माथिबाट जुम गरेर देखाएको थिएँ नि हजुरहरूलाई, त्यही ढुङ्गा हो ल। म चाहिँ अहिले छेउमै आएँ। ल फोटो खिचेँ है त।
कसरी यो ढुङ्गाहरू यसरी खापिएर खापिएर यसरी आएको
मेरो बुढाले भनिराख्नु भएको छ कसरी यो ढुङ्गाहरू रहन गयो होइन, कसरी छापिएर बस्यो, कसरी लडेर गएन, न यसको जरा छ न यसलाई कसैले बसाएको हो होइन, तर यो आफै बसेको हो नि त, ओढाल बनेको छ। अनि ऊ यहाँ सर्पको उयो जस्तै छ क्या। ल हेर्नुहोस् त, यो ठ्याक्कै सर्पको मुख जस्तो छ यो तल्लोलाई चाहिँ हेर्दाखेरि त्यसरी देखिन्छ है। क्यामेरा झर्छ भन्ने डर भइसक्यो क्या मलाई, लास्टै डर लागिसक्यो। ल यस्तो छ है। यो ढुङ्गा चाहिँ मैले कति कष्ट गरेर तपाईँहरूलाई छेउबाटै देखाउन म यहाँ आइपुगेको छु साथीहरू है। यो ढुङ्गा हजुरहरू यो भिडियो हेर्नुहुने हजुरहरू मध्येलाई यो ढुङ्गाको कथा कहानी थाहा छ भने प्लिज कमेन्टमा लेख्नुहोला। यो ढुङ्गा चाहिँ कहाँको भन्नुहुन्छ भने मैले बार बार भन्दै आएको छु, अहिले म कहाँ पुगेको छु र कहाँ रहेको छु, कहाँ उभिएको छु, कहाँको भिडियो लिइरहेको छु। यो चाहिँ आमचोक गाउँपालिका कति हो थाहा छैन, बयाङको कराटे डाँडाभन्दा मुनि हो है। 6 हो कि कति हो, आमचोक 6 होला मलाई त्यस्तै लाग्यो।
लेखेको जस्तो लाग्छ मलाई, लेखिएको रहेछ। यो ढुङ्गा यहाँ माथिदेखि यत्रो तलसम्म छ हौ। यहाँबाट पो आकार लिनु
अनि फोटो नखिच्नु। नष्ट जुम अझै पो आउँदो रहेछ त। ओ my God, के के लाग्छ?
हुँदैन, तर नि यो ढुङ्गामा छ लाँदा हुन्छ।
मै मेरो बुढा चाहिँ जहाँ गए नि के फुल खोजी हिँड्नु भएको।
टाँसिएको हौ ढुङ्गा
अँ देखेँ, हिँड्नु
लानुपर्छ हौ, के हुँदैन, रोक्नु ढोगेर लाँदा हुन्छ।
अहिले पर्दैन। अँ हुँदैन, त्यति
मैले देखेकै छुइनँ यस्तो फुल, के हो यो?
फुलले त्यो कालो भनेको सुकेको हो क्या।
रुखमा हो कि फुल त हो त यो के हो त?
भयो, यो भित्तातिर हुन्छ, थाहा छ, त्यो हामीले ठुठामा रोपेकै हो क्या। लु हिँड्नु हिँड्नु, जेपिटी टिप्नु नखोज्नु न।
ढुङ्गामाथि ढुङ्गा कसरी खापिएर बसेको हो, ढुङ्गामाथि ढुङ्गा,
उहाँ चाहिँ यस्तो हेर्दै हिँड्नुहुँदैछ।
ढुङ्गामाथि ढुङ्गा।
अँ ढुङ्गामाथि ढुङ्गा। अनि उहाँले चाहिँ भिर पहाडमा रहेको फुलहरूलाई चाहिँ अति नै त्यो मन पराउनुहुन्छ क्या। घरमा पनि त्यो ठुठाहरूमा सुकेको के भन्छ ठुठाहरू रुखहरू, सुकेको रुखहरू ल्याएर अनि यस्तो रोप्नुहुन्छ नि त। अनि त्यही भएर त्यो टिप्नु खोज्नुहुन्छ, कहाँ टिप्नु त होइन साथीहरू, के के लाग्यो भने बेकारमा यतिले गर्दा। त्यही पनि 3 दिन बिरामी भएर मलाई कम्ती टेन्सन भएको होइन, कसरी धरान पुग्ने होला भनेर। लु हामी चाहिँ घुम्दै घुम्दै यो ढुङ्गाको मुनि आयौँ। लेखेको छ त ल, यो होइन, यो त नि सर्पकै उयो हो नि। ल नाक नगेनीकै निशानी जस्तो देखिन्छ है। ल तपाईँहरू हेर्नुहोस् त। अनि ल म अब त्यो माथि ठ्याक्कै मुख जस्तो देखिन्छ भने
हो कि कछुवा हो कि खै के हो?
तल आऊँ, एउटै जोडिएर लास्टमा चाहिँ एउटै हो होइन। यो यसको सत्यता के होला भन्ने लाग्छ मलाई। यो बाटो चाहिँ निकै तलै हामी झरिसकेछौँ होइन। यो ढुङ्गा एउटै हो, माथि गएर चाहिँ त्यसरी चाहिँ हरेक किसिमको रूप लिएको छ।
सच्चालुङ आमचोक छ बिहानी कला भनेको, बिहानी कला भनेको कुनै त्यो के हो संस्थाको नाम हो कि क्या हो है। यस्तो यस्तो छ ल, यस्तो राम्रो राम्रो ठाउँहरू बनिएको रहेछ। यहाँनिर छ टक्कसँग रेस्टुरेन्टहरू हुनुपर्ने, माथि चाहिँ होटल रेस्टुरेन्टहरू भइयो भने चाहिँ यस्तो दामी चल्दो रहेछ है।
ढुङ्गा तान न त्यो ढुङ्गा यहाँबाट मजाले देख्छ।
ल यो अब धेरै तान्यो भने यी हराउँछ नि त, के हो यो ढुङ्गा हो कि के हो होइन? यतिकोमा राखौँ न होइन, अझै पनि होला। ल यो ढुङ्गालाई चाहिँ नजिक जुममा, नजिकभन्दा पनि ठिक्क 3 स्टेपको जुममा राखेर मैले फोटो खिच्दैछु है त। अँ वाउ खतरा। ल यो ढुङ्गाबाट यसरी सिधै देखाउँदाखेरि यहाँ तल चाहिँ वडा कार्यालय, ठ्याक्कै हामी वडा कार्यालयकै छेउमा झरेछौँ होइन। अब उहाँ देखिएको छ वडा कार्यालय चाहिँ। यो चाहिँ हाम्रो बयाङ आमचोक
के लेखेको छ बोर्ड देखिन्छ?
बोर्ड देखिन्छ र है, देखिनु पर्ने, अझै तान्छु ल। अलि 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 के लेखेको छ? आमचोक गाउँपालिका 6, के हो आमचोक गाउँपालिका 6 वडा कार्यालय अरे। ल है जुम ताने, आमाम कति धेरै जुम तानेछु ल। 1 2 3 4 5, आमामा यति छ ल। रियल चाहिँ क्यामेरा चाहिँ यति हो, जुम तान्दा तान्दा छेउमै ल्याइदिएँ है, खतरा हो नि त। ल अब चाहिँ हामी हिँड्यौँ, हाम्रो बाइक एक क्लासमा छ है। हाम्रो बाइक कहाँ छ नि त? आमामामा 1 घन्टै घुम्यौँ होला हो, 1-1.5 घन्टै घुम्यौँ होला है। अब यहाँबाट रोटै रोट गएर हाम्रो गाडी पर छोडेको छौँ। अनि चाहिँ हामी ओह्रालो लाग्नुपर्छ। अब सदाबहार यसरी घुम्न पाइँदैन, घुम्नैको लागि आएको पनि होइन, बेला मौकाले गर्दाखेरि होइन, जस्ट धेरै कामले हामी हिँडेका थियौँ। तर यहाँ आएर भ्लग बनाउन पाएँ, भिडियो लिन पाएँ, यो ठाउँको आफ्नै जन्मथलोको भिडियो बनाउन पाएँ, धेरै खुसी लागिरहेको छ। मलाई जति पनि माया गर्नुहुने साथीहरू हजुरहरू हुनुहुन्छ, हजुरहरूकै लागि भनेर मैले यो भिडियोहरू बनाएको छु। सो हेरेर साथ दिनु होला है त। यो मेरो फोन कस्तो क्या चार्जै खप्दैन, चार्जै खप्दैन, त्यही पनि हेर्नु त कस्तो दुःख लाग्दछ क्या। हजुर होइन, त्यस्तो होइन हौ। हामी अघि भर्खर यही डाँडा घुमेर झऱ्यौँ है। अहिले चाहिँ हामी कस्तो साह्रो डाँडा दुख्यो, थर्क्यो। पातले पानीको जङ्गलतिर छिर्यौँ, जहाँ चाहिँ अघि तपाईँहरूलाई मैले जुम गरी गरी देखाइरहेको थिएँ। पातले पानी जङ्गल पोखरीको कुरा गरिरहेको थिएँ, त्यही पोखरीको बाटो हुँदै हामी जान्छौँ। ल पहिलेको पोखरी चाहिँ यहाँ तल रहेछ नै हो पोखरी त चाहिँ। यो भित्र हो पोखरी, बार बारेको रहेछ नि त अहिले त पुरै बार।
देखिन्छ होला बाटो।
ल साथीहरू, पोखरीको माथि माथिबाट राइट साइडबाट चाहिँ बाटो गएको रहेछ, त्यही भएर थाहा भएन मलाई है, देखिनँ। अहिले चाहिँ देखेँ, त्यहाँ अलिकति पोखरी छिर्ने बाटो हेर्दा हेर्दै पोखरी चाहिँ देखियो। पोखरी सुकेको रहेनछ, धेरै ठुलो भएछ झन् अहिले। पोखरीले बारेको चाहिँ देखियो है, झलस्सै गाडी चलिरहेको छ नि त। गाडी गुडिरहेको बेलामा अब त्यो झर्ने कुरा नि भएन। आज हाम्रो त्यही कराटे डाँडामै 2 घन्टा गयो है। ल मलाई यो पढिरहन चाहिँ अलिकति टाइम भएन है, टक्क टक्क टक्क।
यहाँ तलबाट खिच न, यहाँ सिमाना दुईटाको माथितिर आमचोक र उसको उ रहेछ के हतुवाको सिमाना।
ल यो चाहिँ टक्कसँगले यहाँबाट मैले लिएँ है। पूर्ण डाँडामा आइसकेको छ।
झुक्ने रहेछ।
पूर्ण डाँडाभन्दा माथि रहेको सङ्खामभिरको दृश्य चाहिँ म तपाईँहरूलाई जुम गरेर देखाउन गएँ है। ल ल अन्तिमसम्मको जुम यस्तो रहेछ है, मजाले देखिएन, म पर गएर पनि जुम गरेर लिनेछु।
सामान बजार पुगेरै ल्यायो कि बडै काट्दैछ आमामा माछा नि
ल यहाँ माथि के रहेछ? वा है, ल त्यहाँ माथि पस्ने चाहिँ हाम्रो टाइम छैन, त्यही भएर तलैबाट सङ्खामभिरको सिधा माथिको यो दृश्य चाहिँ देखाएँ है त। ल यो पूर्ण डाँडा मुनि रहेको। अब यहाँ कुनै बोर्ड त मैले देखिनँ होइन, ए यहाँनिर बोर्ड होला होइन, तर बोर्ड पढ्ने पनि मेरो अलिकति टाइम नभएकोले गर्दा म यो फोटो भिडियो चाहिँ लिने गर्छु। यहाँ आमाले, सुम्निमा आमाले चाहिँ यहाँ जातो पिन्दै हुनुहुन्छ होइन। यो पनि जुम गरेर मैले देखाएँ हजुरहरूलाई कसरी वा यस्तो छ, यस्तो छ है। यो चाहिँ पूर्णे डाँडाभन्दा अलिकति मुनि रहेको चाहिँ पार्क, के पार्क हो होइन। यहाँको भ्यू चाहिँ मैले यसरी मेरो ब्याकग्राउन्डमा देखाएर हजुरहरूको लागि भनेर लिएँ। यस्तो राम्रो वाबुप राखिएको छ अनि वरिपरि माथि वाबुपमा चढ्ने त्यो भर्याङहरू राखिएको छ। अनि त्योभन्दा मुनि चाहिँ हाम्रो कुकुनीमा दिमाले जातो पिन्दै हुनुहुन्छ होइन। यस्तो छ यो सबै यहाँ रहेको पार्कभित्र जे जे रहेको यो कुराहरूलाई चाहिँ मैले हजुरहरूलाई भिडियो मार्फत देखाउन चाहेँ है त। अब चाहिँ एकदमै ढिला भइसकेको छ, हामी चाहिँ लाग्नुपर्ने हुन्छ। पर चाहिँ एउटा वाबुप रहेछ, त्यसलाई चाहिँ मैले जुम गरेर यहीँबाट तानेँ है त। ल सोलोनमा रहेछ है, जहाँ चाहिँ यता चाहिँ वाबुप, हामी तिनचुले किराँतीहरूको वाबुप चाहिँ यता देख्न सकिन्छ यहाँनिर भने हामी तिनचुले किराँतीहरूको सोलोन्वा पनि यता देख्न सकिन्छ। सोलोन्वा है, यो चाहिँ यता सोलोन्वा छ।